मेरो जुन पेसेन्जर, मेरो त भगवान् हो नि त पेसेन्जर भनेको त। मैले पेसेन्जरै बोक्न पाएन भने म खाली खाली गाडी कुदाएर त भएन नि त, होइन? मैले जुन भगवान्लाई जोगाउनु र म जोग्नु सबै एउटै हो। पेसेन्जर भनेको म भगवानै मान्छु।
दर्शकवृन्द, नारायणगढ मुग्लिङ सडक खण्डको यो सेती दोभान भन्ने ठाउँमा आज एका बिहानै एउटा मालवाहक ट्रक र एउटा यात्रुवाहक बस, जुन बस विराटनगरदेखि काठमाडौँ जाँदै थियो र एका बिहानै यो सेती दोभान भन्ने ठाउँमा दुर्घटनामा पर्यो। यात्रुवाहक बसमा सवार 16 जना यात्रु सबै सुरक्षित छन्, कुशल छन्, तर भाग्यवश उनीहरू चाहिँ यो चाहिँ एउटा ढुङ्गै ढुङ्गाको यहाँ जाली लगाइएको छ, डिभाइडरको काम गर्ने यो जाली, यदि यो जाली यहाँ नभइदिएको भए ती सवारी साधन जो चाहिँ विराटनगरबाट काठमाडौँ जाँदै थिए ती साधन सिधै त्रिशुली नदीमा जान्छ। ठुलो भाग्यले उनीहरू जोगिए। आज खास गरी घटस्थापनाको दिन, चाडपर्वको चाहिँ महत्त्वपूर्ण दिन, आजदेखि बडा दसैँ सुरु भएको छ। बडा दसैँकै सुरुकै दिन नारायणगढ मुग्लिङ सडक खण्डमा यस्ता खालका दुर्घटनाले एक खालको सजग बन्न, सहज भएर यात्रा गर्न सुझाएको छ। यदि यो राजमार्ग भएर कतै जाँदै हुनुहुन्छ भने यो सुरक्षित यात्राका लागि चालक, यात्रु सबैले सजगता अपनाउनु पर्ने बेला भएको छ।
होइन नि त हजुर, सबैजनाको ज्यानै हो नि, होइन? दायित्व त हो नि हजुर। जस्तो हजुरले भन्नुभयो, मैले गाडी चलाउँदाखेरि म एक्लै सोचेर गाडी चलाउनु हुँदैन। मैले 40 जना पेसेन्जर भयो भने म 40 जना पेसेन्जरको चाहिँ मैले ज्यान छ भनेर चाहिँ मैले दाबी गरेर म हिँड्नुपर्ने हुन्छ। मेरो खुसीले, मेरो लापरवाहीले मैले यो गाडीमा म एक्लै छ भनेर हुर्काउन पनि मिल्दैन सर। किनभने त्यो विषयमा जसो मैले हरेक चिज सोचेर मैले यो लाइनमा यसरी चलाउनुपर्छ भनेर मैले पनि अनुभव लिनुपर्ने हुन्छ हजुर। मेरो खुसीले यत्रोजना पेसेन्जर बोकेर यदि मैले गाडी यसरी लापरवाही चलाएर मैले मेरो खुसीले माफसी गरेको भए त्यो आफ्नो ठाउँमा छ। म यत्रो वर्ष भयो अहिलेसम्म मैले चुरोट गुटखा भन्ने मलाई थाहा पनि छैन। म बिहान 2:30 बजे, 1:30 बजे, 2 बजे ड्युटी चढ्छु, सत्य कुरो गर्ने हो सर। हेर्नुहोस्, कसैले त्यो ढाँटेर छुपेर गर्ने, 2 गिलास तातो पानी खाएर एउटा चक्लेट च्यापेर होइन म हिँडेको पनि छु, म यहीँ पनि छु। त्यसरी फटाफट भन्नु होला हजुरले, ए तपाईँको यो गुटखा म अहिलेसम्म के पनि खाएको छैन, म खाना पनि खान्न, पाचक खाएर गाडी चलाउँछ हामी, किनभने भोलि यथार्थ कुरो गर्नु पऱ्यो नि।
पाचक यसो निन्द्रा सिन्द्रा लाग्यो भने खाइदिने।
होइन, निन्द्रा होइन, म अब मुख अरू गुटखा खानुहुन्छ, मलाई चाहिँ पाचक मनपर्छ। म चाहिँ जहिले नि यो 20-25वटा बोक्थ्यो, आज चाहिँ त्यो अलिअलि बाँडेको थिएँ, अब 3-4वटा चाहिँ बसेको छ। एक लागेर त्यो डिपार्टमेन्टमा, त्यो डिपार्टमेन्ट नभएर यताउति गएको भए चाहिँ, हामी डिपार्टमेन्ट नभएको भए चाहिँ चिप्लेर गाडी यता फर्किन्थ्यो सर, होइन? चिप्ले यता डिपार्टमेन्टमा ढ्याङमा लागेर उ गऱ्यो भए गाडी चिप्लिन्थ्यो। डिपार्टमेन्टमा नलागेर डिपार्टमेन्ट ठ्याक्क मात्र पाउनु, कन्टेनर आएर धकालेपछि चाहिँ माथि डिपार्टमेन्ट नागेर गएछ। नमस्ते हजुर, चक्रबहादुर गोले, मेरो मकवानपुर गढी गाउँपालिका 2, हाल म हेटौँडै हो, तलै बजारै बस्छु। अहिले 5 नम्बर वडा हामी। बिहान म करिब हेटौँडाबाट 1:15 बजे हिँडेको थिएँ सर, 1:15 बजे हिँडेको। बिस्तारै आउँदा आउँदै तपाईँको कहीँ पानी परेको थिएन सर, र बिस्तारै आउँदा पनि यहाँबाट लगभग हामी कट्यो, यहाँबाट त्यहाँ पुग्दाखेरि लगभग 4:30 भएको थियो, 4:18 भएको थियो सर, 4:18 भएको थियो। 4:18 हुँदाखेरि पानी उता पनि त्यो जुन एक्सिडेन्टभन्दा यतापट्टि चाहिँ हजुरको सरर पानी पऱ्यो। पानी परेपछि उताबाट गाडी हेटै हेटमा आयो, हेटै हेटमा आएपछि मैले सोलो गरेँ, सोलो गरेपछि गाडी अनकन्ट्रोल भयो। अनकन्ट्रोल हुँदै गएपछि यस्तो पोल देख्यो सर, पोल देखेपछि अब पोलतिर जोगाउँ भनेर गर्दाखेरि गाडी गएर ढिस्को जस्तो, अब जस्तो ढिस्कोको छेउमा ठ्याक्कै रोकिन जाँदाखेरि रोकिए, ट्याक्कै रोक्नु मात्र खोज्नु। अनि त्यसपछि तपाईँको हाम्रो कन्टेनर पनि याद भयो भने चाहिँ कन्टेनरले आएर पछाडिबाट ड्याममा हान्यो। ड्याममा हानेपछि पेसेन्जर सबै आत्यो, आत्योपछि हजुरको डिपार्टमेन्टै नाक्यो, गाडी नै डिपार्टमेन्टै नाकेर गयो हजुरको। जस्तो ठुलो डिपार्टमेन्टै नाकेर गएपछि पेसेन्जर सबै आत्यो, आत्योपछि पेसेन्जरलाई केही भएको छैन, सामान्य सबै 16 जना पेसेन्जर हुनुहुन्थ्यो, 16 जना सामान्य हुनुहुन्छ, एकजना बिरामी थियो, एकजना बिरामीलाई हल्का हल्का मात्र चोट लागेको रहेछ, कोही केही भएन, सबैले राम्रै छ। हामीलाई मात्रै मानव क्षति जोस् तल गयो भए हामी सबैजना खत्तम हुन्थ्यो, त्यो धकालिदिएको त्यो डिभाइडेड नभएर धकालिदिएको भए हामी सबै खत्तम हुन्थ्यो। त्यसले धकाल्न भ्याएन र मैले ह्यान्डब्रेक झारिदियो। ह्यान्डब्रेक झारेपछि गाडी ठ्याक्कै ओठ लागेपछि रोकेपछि कन्टेनर पनि पछाडि ठ्याक्कै सायद त्यो झरेको भए त कन्टेनर पनि सँगै जान्थ्यो। म पनि ओठ लाग्यो, कन्टेनर पनि जोग्यो, म जोग्नु कन्टेनर जोग्नु, सबै चिज जोग्यो भनौँ न, सबै सकुशल चाहिँ तपाईँको चालक सहचालकदेखि सबै पेसेन्जर सबै जोग्न सफल भयो सर, सबैले राम्रो भयो।
यो कहाँदेखि? विराटनगरदेखि?
विराटनगरदेखि काठमाडौँ सर।
ए,
जस्तो हजुरको विराटनगरदेखि काठमाडौँ आयो, काठमाडौँ आएपछि जस्तो हामी यहाँबाट हेटौँडाबाट डबल ड्राइभर हुन्छ सर, हाम्रो सिङ्गल ड्राइभर कसैले पनि चलाउनु पाउँदैन। म यही लाइनमा हामीले गाडी चलाएर हिँडेको लगभग 18-20 वर्ष भयो। हामीले यो बाटोमा यसरी हिँड्नुपर्छ भनेर हामीले धेरै पनि होसियार गर्छु, तर कुनै दिन मिस्टेक हुन्छ र पानी पर्छ, पानी परेपछि अझ स्लो हिँड्छु भन्दा भन्दा अचानक उताबाट नि गाडी हेडलाइट हेडे हेड भयो, हामी पनि सुई आएको बेला टर्निङमै परेको भए त धेरै गाडी थियो त्यहाँ, धेरै गाडी क्षति हुन सक्थ्यो। मैले टर्निङ नकट्दै यतै ब्रेक लिँदाखेरि गाडी नाचिँदै गएर डिभाइडको छेउमा पुग्न लागेपछि ठ्याक्क रोक्न खोज्दाखेरि रोक्यो, पछाडिबाट आएर त्यति नै हेर कन्टेनर आएर कन्टेनरले ड्याममा हानेपछि डिभाइडरै नाघेर गयो।
तपाईँको यो चाहिँ सवारी साधन ठुलो भाग्यले जोगिएको तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर
धन्नै त्रिशुलीमा गएको थियो।
होइन सर, एकदम होइन। यसमा हामी धेरै, हामीभन्दा मेरो जुन पेसेन्जर, मेरो त भगवान् हो नि त पेसेन्जर भनेको त, मैले पेसेन्जरै बोक्न पाएन भने म खाली खाली गाडी कुदाएर त भएन नि त, होइन? मैले जुन भगवान्लाई जोगाउनु र म जोग्नु सबै एउटै हो। पेसेन्जर भनेको म भगवानै मान्छु, मेरो गाडीमा हुने पेसेन्जर चाहे जोसी होस् म भगवानै मान्छु, किनभने म भगवानै नाम लिएर हिँड्छु र कसैलाई नराम्रो कसैलाई राम्रो भन्ने हुँदैन। जस्तो हजुरहरूले अहिले मलाई क्वेसन सोध्नु भएको छ, मैले पेसेन्जर बोक्नु भनेको मैले एउटा भगवान् बोकेर हिँड्नु बराबर हो, किनभने उहाँहरूले बल, जस्तो उहाँहरू मेरो गाडीमा चढे भयो, हामीले गाडी चल्न पायो, हामी हिँड्न पायो। जब हामी नै गाडी मात्रै कुदाएर खाली मात्रै कुदाएर त हामीले त केही पनि खान पाएन सर, हामी त केही हुनेवाला छैन।
अनि मैले भन्न खोजेको भने यो गाडी चाहिँ धन्नै त्रिशुलीमा खस्ने स्थितिमा पुगेको थियो नि होइन?
हजुर त्यो यस्तो भयो सर, ब्रेक लागेर त्यो डिपार्टमेन्टमा भएर यताउति गएको भए चाहिँ, हामी डिपार्टमेन्टमा गएको भए चाहिँ चिप्लेर गाडी यता फर्किन्थ्यो सर, होइन? चिप्ले यता डिपार्टमेन्टमा ढ्याङमा लागेर उ गऱ्यो भए गाडी चिप्लिन्थ्यो। डिपार्टमेन्टमा नलागेर डिपार्टमेन्टमा ठ्याक्क मात्र पाउनु, कन्टेनर आएर धकालेपछि माथि डिपार्टमेन्ट नाघेर गयो सर।
त्यो चिप्ले भए कतातिर जान्छ?
चिप्लेर गयो भए हजुरको इमर्जेन्सी हाने भए गाडी यता पल्टिन्थ्यो दाहिने, गाडी घुम्थ्यो यता, त्रिशुलीमा हतपत जान्थेन सर, जाँदै जाँदै मैले किन सानो गियर डाउन गरेर तपाईँको एकदम बचाउने धेरै कोसिस गरेको सर मैले, कसैलाई के मानव क्षति नहोस् भनेर।
त्रिशुली साइडमा जान्थ्यो। तर हामीले चाहिँ त्यो एउटा फोटो चाहिँ हामीलाई चितवनका प्रमुख जिल्ला अधिकारीले एउटा फोटो पठाउनु भएको छ क्या तपाईँको गाडीको।
हजुर हजुर हजुर।
त्यसको चाहिँ केही भाग चाहिँ अगाडि चाहिँ त्यो बाटोबाट नागेर अगाडि गएर ट्याक्क एउटा मुढा जस्तो एउटा ठाउँमा अड्किएको छ क्या त्यो।
ए त्यो चाहिँ धकालेको अर्को गाडीले ढिस्कुमा हजुरको वालमा, त्यो वालमा चाहिँ
हो, त्यो वाल ढिस्कोमा गएर नठोकिया भए यो गाडी चाहिँ तल पुग्थ्यो पुग्थेन
त्यो वाल नभएको भए सर मैले कि भित्तामा हाल्नुपर्ने हुन्थ्यो कि मैले गाडी त्यहीँ इमर्जेन्सी ब्रेक हानेर त्यहीँनिर कतै भित्तातिर कतैतिर चेप्नुपर्ने हुन्थ्यो मैले, किनभने मैले त वाल भएपछि पो मैले हजुरको अनकन्ट्रोल भएर वालमा छुवाउनु भनेर चाहिँ ब्रेक हान्दा हान्दा वाल छेउमा पुग्यो।
भनेपछि जानेरै तपाईँले चाहिँ गाडीलाई सुरक्षित बनाउनलाई त्यता
सुरक्षित बनाउनुलाई हजुरको हजुर हजुर मैले किनभने म यत्रोजना पेसेन्जर बोकेर म एक्लै बस्ने अरूले बचाउने कोसिस हुँदैन, म बचेँ सबै बच्ने हो, अरू बच्यो भने म पनि बच्दैन होइन नि त हजुर, सबैजनाको ज्यानै हो नि होइन, दायित्व त हो नि हजुर। जस्तो हजुरले भन्नुभयो मैले गाडी चलाउँदाखेरि म एक्लै सोचेर गाडी चलाउनु हुँदैन, मैले 40जना पेसेन्जर भयो भने म 40जना पेसेन्जरको चाहिँ मैले ज्यान छ भनेर चाहिँ मैले दाबी गरेर म हिँड्नुपर्ने हुन्छ। मेरो खुसीले मेरो लापरवाहीले मैले यो गाडीमा मेरो म एक्लै छ भनेर हुर्काउन पनि मिल्दैन सर, किनभने त्यो विषयमा मैले हरेक चिज सोचेर मैले यो लाइनमा यसरी चलाउनुपर्छ भनेर मैले पनि अनुभव लिनुपर्ने हुन्छ हजुर। मेरो खुसीले यत्रोजना पेसेन्जर बोकेर यदि मैले गाडी यसरी लापरवाही चलाएर मैले मेरो खुसीले माफसी गरेको भए त्यो आफ्नो ठाउँमा छ। म यत्रो वर्ष भयो अहिलेसम्म मैले चुरोट गुटखा भन्ने मलाई थाहा पनि छैन। म बिहान 2:30 बजे, 1:30 बजे 2 बजे ड्युटी चढ्छु, सत्य कुरो गर्ने हो सर। हेर्नुहोस् कसैले त्यो ढाँटेर छुपेर गर्ने, 2 गिलास तातो पानी खाएर एउटा चक्लेट च्यापेर होइन म हिँडेको पनि छु, म यहीँ पनि छु, त्यसरी फटाफट भन्नु होला हजुरले, ए तपाईँको यो गुटखा म अहिलेसम्म के पनि खाएको छैन, म खाना पनि खान्न,
यो चाहिँ किन नि?
पाचक खाएर गाडी चलाउँछ हामी, किनभने भोलि यथार्थ कुरो गर्नु पऱ्यो नि।
यसो निन्द्रा सिन्द्रा लाग्यो भने यो खाइदिने।
होइन होइन निन्द्रा होइन, म अब मुख अरू गुटखा खानुहुन्छ, मलाई चाहिँ पाचक मनपर्छ। म चाहिँ जहिले नि यो 20-25वटा बोक्थ्यो, आज चाहिँ त्यो अलिअलि बाँडेको थिएँ, अब 3-4वटा चाहिँ बसेछ।
गाडीमा कस्ता मान्छे थिए?
सबैजना राम्रै हुनुहुन्थ्यो, त्यस्तो अपत्रा गर्ने त्यस्तो नराम्रो सबजनाले भन्नुभयो हामी जोग्यो, तपाईँ जोग्यो, हामी जोग्यो। उहाँले भन्नुहुन्थ्यो तपाईँ जोग्नु भएछ हामी पनि जोग्यो भनेर चाहिँ खुसी।
सशस्त्रको साथीहरू पनि हुनुहुन्थ्यो।
एक दुईजना हुनुहुन्थ्यो, सैसाबहरू हुनुहुन्थ्यो, उहाँले पनि राम्रै कुरो गर्नुभयो। त्यस्तो हामीले लापरवाही चलाएर हामीले लापरवाही केही उहाँले केही भन्नु भएन, जोग्यो हामी जोग्यो। तर कन्टेनरले पछाडि नधकलिदिएको भए चाहिँ ननाग्ने गाडी, हामी ठ्याक्क अगाडि मात्रै उभिन्थ्यो।
जब कन्टेनरले धकालिदिएर चाहिँ माथि धेरै माथि डिभाइड कट्यो कि गाडी हजुरको।
कन्टेनर चाहिँ कहाँ छ त अहिले?
कन्टेनर माथि नै छ सर, त्यो चल्ने अवस्था छैन, बनाइरहेको छ सर। त्यो छ सर। हामी अब हामीले कसैलाई मार्छु, कसैलाई लडाउँछु, कसैलाई गर्छु भनेर चलाउँदैन। हामी सबैलाई सबै सुरक्षित हिँड्छु। अरूले लापरवाह चलाएर आएन, हामी पनि ब्रेक हानेर स्लो गरिदिनुपर्छ होइन। हामी अब उताबाट गाडी त्यो टर्निङ ठुलो टर्निङ छ, त्यहाँ धेरै गाडी थियो, धेरै गाडी भएको कारणले मैले उता लाँदाखेरि अनसेफ हुन्छ भनेर मैले यतैबाट ब्रेक कन्ट्रोल गरेर त्यसलाई स्लो गरेर गर्दाखेरि डिभाइडको छेउमा पुग्दाखेरि कन्टेनर आएर कन्टेनरले धकालेर कट्यो। हस् सर।
आज चाहिँ एउटा फुलपातीको दिन हो कि दसैँमा चाहिँ ए घटस्थापना, आज घटस्थापनाको दिन आज दसैँमा प्रायः चाहिँ धेरै सवारी दुर्घटनाहरू भइरहेको हुन्छ।
ए होइन ऊ हजुर हजुर, म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई, जस्तो साथीभाइहरूलाई, हामीले यो चाडबाडमा चाहिँ मैले देखेको भोगेको चाहिँ हामी यो चाडबाडमा चाहिँ अरूले ओभरटेक गरेर आयो, अरूले जबरजस्ती गर्यो भनेर चाहिँ नपेलिदिनु होला। म त्यही भन्छु चालकहरूलाई, अरू ओभरटेक गरेर आएछ, कसैले जबरजस्ती आएछ भने उसलाई स्लो गरिदिनुहोस्, स्लो गरेर बरु छिर्न छोडिदिनु होइन। उनीहरूलाई हामीले उसले लापरवाही चलायो भने हामीले पनि लापरवाही चलाउनु हुँदैन, किनभने हामीले लापरवाही गर्दाखेरि एकजनाले गर्दा सयौँजनाको ज्यान जान सक्छ होइन, धेरैजनाले क्षति हुनसक्छ। भोलि रोडको अवस्था यस्तो छ नेपालमा। म त नेपालको चाहिँ के भन्छु भने नेपालमा प्रशासनलाई पनि हामीले दोष दिनु हुँदैन। प्रशासनले त कतिपय ठाउँमा सेभ गर्न खोज्छ, तर हामी आफै नै मूर्ख भएर हाम्रो चालक दलहरू कुनै अलिकति हामीले चाहिँ त्यस्तै अब यस्तो भयो भने स्लो गरिदिनुपर्छ, यसरी हिँड्नुपर्छ भन्ने कसैको धारणा यति भइदियो भने हामी आफै पनि सचेत हुन्छ सर। हामीले प्रशासनलाई भन्छ नि मान्छेले, मिडियालाई चाहिँ मिडियाले यस्तो गर्यो भनेर भन्न खोजेन होइन। मिडिया सबैजना नराम्रो छैन, कति मिडिया राम्रो पनि छ। जस्तो हजुरले मलाई इन्टरभ्यू दिनुभयो, कति राम्रो इन्टरभ्यू दिनुभयो। यो सचेत होस्, भोलि दिनमा यसले राम्रो होस् र भोलि दिनमा यो चिजले अरूलाई पनि यसरी भन्नु देखोस् र भन्न पाओस् र मैले भनेको चाहिँ कुराहरू सुनोस् भन्ने चाहिँ तपाईँले मलाई एउटा कुरा चाहिँ दुई ऊ राखिदिएको भएर हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नारायण कुँवर।
नारायण कुँवर।
कुँवर।
घर चाहिँ?
घर त पर्वत।
पर्वत।
हजुर।
एका बिहानै एउटा दुःखद दुर्घटना घट्यो यो चाडबाडको मुखमा। आज घटस्थापना दिन पनि हो। के भयो दुर्घटना भयो मलाई भनिदिनुहोस् त अब।
सिमसिम पानी आइरहेको थियो, अनि पानी आएको थियो, अगाडि बसले उताबाट एउटा बस ओभरटेक गरेर आयो, त्यो बस आएर यहाँ एक्सिडेन्ट भएछ, अगाडि ठोकिएछ। अनि त्यहाँबाट पानी परिरहेको थियो, मैले यताबाट ब्रेक हान्दै जाँदाखेरि चिप्लेर गाडी उसको पनि चिप्लेर गएर ठोकिएको रहेछ, अनि मेरो पनि चिप्लेर गएर त्यही गाडीमाथि ठोकियो।
ए चिप्लिएर गएर पानीको कारणले गर्दाखेरि?
पानीको कारणले यहाँ हल्का मोबिल यहाँ छरेको थियो कि पानी आएपछि त यो उठ्दो रहेछ, अनि चिप्लो चिप्लो बन्दो रहेछ, अनि त्यही भएर ब्रेक हान्दा बित्तिकै देब्रे काट्यो, तान्यो सबै गाडी।
त्यो ओभरटेक चाहिँ कति पर गरे हो त्यो गाडीले?
ओभरटेक त उतै गरे हो त्यसले,
ए यहाँ उतै गरेको, ओभरटेक गरेर आयो गाडी।
अनि त्यो ठोकिया रहेछ, अनि त्यसको लाइट साइट पछाडिको बलेको थिएन।
भनेपछि जुन ठाउँमा दुर्घटना भयो त्यो ठाउँमा मोबिल छरेको रहेछ।
अनि मोबिल होइन, यो बाटोलाई कालो यो मोबिल र खै अलकत्रा जस्तो र अलि त्यहाँबाट बालुवा सालुवा हालेको थियो कि यिनीहरूले अस्तिसम्म, अनि यहाँ छेउमा पनि देखिन्छ नि अलिअलि। अनि पानी पनि पऱ्यो, अनि पानी आएपछि टर्निङ जस्तो नि भयो। अनि त्यहाँबाट
भनेपछि जहाँसम्म लाग्छ गाडी दुर्घटना भएको बढी तीव्र गतिको कारणले गर्दाखेरि हो।
होइन, यो पानी आएर, पानी आयो र पानी आएर यहाँ ब्रेक हान्दा बित्तिकै देब्रे तान्यो कि गाडी, टायर उता कटिरहेको छ, गाडी यता लस्केर तान्यो गाडी।
तपाईँको पनि सेम त्यही समस्या भयो गाडीको जस्तै,
उसको पनि त्यही, मेरो पनि त्यही भयो।
कहाँदेखि तपाईँ कता जाँदै हुनुहुन्थ्यो?
म सिमरादेखि सेरेटार जाँदै हो।
सिमरादेखि सेरेटार।
सेरेटार।
ए, अनि बिहान कति बजे भएको यो?
बिहान लगभग 4:30।
4:30 बजीतिर। ए, तपाईँको के के क्षति भएको छ यहाँ?
यो चाहिँ यही हो, यो ठोक्यो, सिसा फुट्यो, यता छेउमा भयो, त्यही नै।
गाडीको सिसा, अगाडिको सिसा फुट्यो, अनि यो भित्रपट्टि के के
भित्रपट्टि नि त्यही एक्सिलेटर क्लचहरू सबै भाङ्गे।
एक्सिलेटर र क्लोजहरू बाङ्गियो।
मानवीय क्षति चाहिँ भएन।
मानवीय।